किनभने रूपा गाउँपालिकामा आज साँच्चै भन्ने हो भने यो पालिकाभित्र के रहेछ भन्ने कुरा आजको यो भव्य समारोहमा सहभागी भएका जो कसैलाई अब वर्णन गरिरहनु पर्छ भन्ने मलाई लाग्दैन। आज यहाँभित्र भएका विभिन्न जाति, भाषा, संस्कृतिका समुदायका व्यक्तित्वहरू जुन झाँकीका साथ तपाईँहरू सहभागी हुनुभएको छ, यसले मलाई पनि एउटा राम्रो प्रेरणा मिलेको छ, मलाई पनि एउटा राम्रो ज्ञान प्राप्त भयो, ज्ञान पाएको छु कि यति ठुलो सम्भावना रूपा गाउँपालिकाभित्र रहेछ। धार्मिक, सांस्कृतिक विविधताको हिसाबले रूपा गाउँपालिका एउटा सबैलाई लोभ लाग्दो खालको आफ्नो त्यो ढङ्गले आफूलाई विकास गरेको छ भन्ने कुरा आज यो झाँकीहरूबाट प्रष्ट भएको छ। मलाई थाहा छ यहाँ अन्य जाति समुदायहरू त हुँदै हुनुहुन्छ, तर विशेष जातिहरू, जनजातिहरू, गुरुङ, मगर, अल्पसङ्ख्यकहरू, मिया समुदायका धेरै आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, कुमार दाजुभाइ दिदीबहिनीहरूको राम्रो घना बस्ती भएको यो ठाउँ हो। यो अत्यन्तै एउटा पर्यटकीय गाउँ हो। आज चार्ल्सले यो ठाउँमा आएर रात बिताएको ठाउँ हो। यो ठाउँले आज पोखराका विभिन्न ठाउँहरू देख्न सकिन्छ, छिमेकी पालिकाहरूका विभिन्न रमणीय ठाउँहरू देख्न सकिन्छ, हिमालको हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। यो पर्यटनको निम्ति एउटा नेपालको सबभन्दा सुन्दर गन्तव्य हो। त्यसका निम्ति अहिले गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, यो गाउँपालिकाको सिङ्गो टिम यहाँको पूर्वाधारको निर्माणको काममा तीव्रताका साथ तपाईँहरू लाग्नु भएको छ। अत्यन्तै गौरवबोध भएको छ। आज हिजो मुख्यमन्त्री, पूर्व मुख्यमन्त्रीज्यूले अहिले भन्नुभयो, अब यो पालिकाका सबै वडाहरूमा हामी कालोपत्रे बाटो पुर्याएका छौँ। अस्फाल कालोपत्रे बाटो गाउँ गाउँमा पुग्ने भनेको सामान्य कुरा होइन। त्यो पनि पालिकाको आफ्नो लगानीमा यस्ता कार्यक्रमहरू तपाईँहरूले अगाडि बढाउनु भएको छ। करिब करिब पालिकाका सबै घरहरूमा स्वच्छ पिउने पानीका कार्यक्रमहरू सबै घरहरूमा तपाईँहरूले पुर्याइसक्नु भएको छ। पालिकाले आफ्नो सामर्थ्यमा 25 बेडको अस्पताल यहीँ स्थापना गरेको छ। अस्पतालमा आज दुई दुईजना डाक्टरहरू, स्वास्थ्य कर्मीहरू राखेर यहाँका गाउँका आमा बुवाहरूको आज उपचार गर्ने, स्वास्थ्य सेवा पुर्याउने, गुणस्तरीय स्वास्थ्य सेवा दिने काम आज यही पालिकाले आफै आफ्नै पहलमा सुरु गरेको छ। ओडामा पुगेर जहाँ अपायक पर्ने ठाउँहरू छन् त्यस्ता ठाउँमा स्वास्थ्य सेवा इकाइहरू, उपस्वास्थ्य चौकीहरू पालिकाले आफै लगानी गरेर बनाएको छ। अनि महिला दिदीबहिनीहरूलाई उद्यमशीलता सिकाएको छ, मौरी पालनको कार्यक्रम ल्याएको छ, कृषि प्रगतिका कार्यक्रमहरू सञ्चालन गरेको छ। आज मैले यो प्रदर्शनीमा हेरेँ, यहाँ स्टलहरूमा हेर्दा यहाँका कृषक दाजुभाइ दिदीबहिनीहरूले धेरै किसिमका बिउहरू उत्पादन गर्नुभएको छ। यस्तो ढङ्गले तपाईँहरू आफै अब उद्यमशीलतामा जोडिनु भएको छ, आत्मनिर्भरताको बाटोमा तपाईँहरू अगाडि बढ्नु भएको छ। यो हेर्दाखेरि त लाग्दछ आज हामीले एउटा ऐनमा लेख्यौँ, एउटा गाउँपालिकाको अध्यक्ष दुई कार्यकालभन्दा बढी समय हुन पाउँदैन। हाम्रो विद्यमान कानुनले त्यो भनेको छ। मैले यो गाउँपालिकाको नवराज ओझालाई देख्दै गर्दा, यो गाउँपालिकाका पदाधिकारीहरू हेर्दै रहँदाखेरि त कतै हामीले कानुनमा पनि यस्ता व्यक्तिहरू पनि पालिकाका नेताहरू हुन्छन् भन्ने अनुमानै गरेनछौँ र यस्तो प्रबन्ध गरेका रहेछौँ कि भन्ने जस्तो पनि मलाई लाग्यो। सायद नवराज ओझा जस्ता गाउँपालिकाका अध्यक्षहरू देशैभरि हुने हो भने बाँचुन्जेल जनताले भोट हालेर सधैँभरि अध्यक्ष बनाउँथे भन्ने मलाई लाग्दछ। किनभने जनतालाई चाहिएको आफ्ना जनप्रतिनिधिबाट विकास हो, यहाँ रोजगारीको वातावरण निर्माण गर्ने हो, जनताका प्रतिभाहरूलाई बाहिर प्रस्फुटन गराउने हो, जनतामा सबैमा समभावको विकास गराउने हो, जनतामा सबैमा अमन चैनको वातावरण निर्माण गर्ने दायित्व राजनीतिक नेतृत्वको हो। त्यो जिम्मेवारीबाट यो गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, पदाधिकारीहरू अत्यन्तै जिम्मेवारी बोधका साथ लाग्नु भएको छ। म तपाईँहरूलाई धेरै बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। रूपा गाउँपालिकाले यो सारा देशका 753वटै स्थानीय तहले सिक्न सक्ने गरी काम गरेको छ। 753 गाउँपालिकाका पदाधिकारीलाई रूपा गाउँपालिका एकचोटि भिजिट गर्नका लागि, यहाँका उत्पादनहरू, यहाँका उद्यमशीलताहरू, यहाँको विकास निर्माणहरू हेर्नका लागि पनि मैले एउटा अपिल पनि म गर्न चाहन्छु। त्यस ढङ्गले म प्रस्तुत पनि हुन चाहन्छु अब आदरणीय महानुभावहरू। र मैले आज यहाँहरूको बिचमा धेरै भन्नु पर्दैन। म पृथ्वीनारायण क्याम्पस पोखरामा 12-15 वर्ष त्यहाँ मैले आफूले अध्ययन गरेँ। पृथ्वीनारायण क्याम्पसको 4-5वटा निर्वाचनमा म सोभीको निर्वाचनमा सहभागी पनि भएँ। यहाँका थुप्रै दाजुभाइ दिदीबहिनीहरूले मलाई मत हाल्नुभयो। म अत्यन्त लोकप्रिय मतका साथ पिएन क्याम्पसमा निर्वाचित हुन्थेँ। म कहिल्यै पनि दोस्रो भइनँ, सधैँभरि म्यान अफ the इलेक्सनै भएर मैले 4-5वटा निर्वाचन जितेँ। सोभीको सभापति हुँदै म यहाँ त्यहाँबाट बिदा भएँ। त्यति बेला रूपा गाउँ, अहिलेको रूपा गाउँपालिका भनौँ, तर हिजो होमसपुरदेखि रूपादेखि यो वरिपरिका आसपासका थुप्रै साथीहरू।
हुनुहुन्थ्यो। आज केही युवाहरूलाई मैले यहाँ भेटेँ, तर अधिकांश त आज देख्न पाइनँ। मैले आँखा नजर लगाइरहेको छु मञ्चबाट, ती युवा साथीहरू कहाँ हुनुहुन्छ होला भनेर हेरिरहेको छु। केही केही शिक्षकहरूलाई भेटेँ मैले, बाँकी यो ठाउँमा देखिनँ। हाम्रो दुर्भाग्य यही हो, आज हाम्रा साथीहरू देशभित्र रोजगारी नपाएर आज विदेशी परेको छ। आज विदेशमा जुन प्रकारले नेपाली युवाहरू पलायन भएको अवस्था छ, आज वास्तवमा यो अत्यन्तै कहानी लाग्दो र अत्यन्तै चिन्ता लाग्ने हिसाबको आज सिनारीहरू हाम्रो अगाडि छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अब नेपाली युवाहरू विदेशतिर पलायन हुने होइन, यही देशभित्र रोजगारी सिर्जना गर्ने र यही देशभित्र मेरो भविष्य छ भनेर आम जनतालाई विश्वास दिलाउने काम अब हामीले गर्नुपर्ने हुन्छ। हाम्रो देशमा भएको राजनीतिक अस्थिरता, समय समयमा वर्ष दिन पनि नपुग्दै सरकारहरू परिवर्तन हुने, 6-6 महिनामा सरकारहरू परिवर्तन हुने, यसले गर्दाखेरि पनि हाम्रा विकास कामहरू अवरुद्ध भएका छन्। हामीले जुन ढङ्गले विकासको गतिलाई अगाडि लानु पर्थ्यो लान सकेका छैनौँ, यो यथार्थ हो। र हाम्रो नेपालको जनमत पनि त्यस्तै प्रकारले प्राप्त भयो। एउटै पार्टीले बहुमत प्राप्त नगर्ने, एउटै पार्टीले 5 वर्ष काम पनि गर्न नपाउने, अनि एउटा पार्टीले एउटा सरकार बन्दाखेरि एउटा कामका सुरुवात भएको हुन्छ, अर्को सरकार आएपछि त्यो काम छोडेर अनि अर्को काममा प्रवेश गर्छ, जसले गर्दाखेरि हाम्रो राज्यका अरबौँ अरब लगानीहरू त्यत्तिकै बालुवामा पानी हाले जस्तो भएको छ, खेर गइरहेको छ। हाम्रा विकासका गतिहरू रोकिएका छन्, हाम्रा विकास र समृद्धिका सपनाहरू यत्तिकै अधुरा भएका छन्। यसले हामी सबैलाई चिन्तित तुलाएको छ। म विगतको एक वर्ष फर्केर हेर्ने हो भने त यति पट्यार लाग्दो अवस्था भयो, यति निसासिलो अवस्था भयो, सारा जनताहरूमा निराशा बढेको छ, सारा विश्वविद्यालय क्याम्पसहरू खाली भएका छन्, नेपाली युवाहरू दिनको 2100 युवाहरू विदेश पलायन भएका छन्, विदेश हेलिएका छन्। यो देशमा सारा व्यवसाय उद्यम गर्छु भन्ने मान्छेहरू ब्याङ्कको ब्याज तिर्न नसकेर मान्छे झुन्डिएर मर्ने स्थिति सिर्जना भएको छ। संसद भवन अगाडि आएर आफूलाई पेट्रोल खनाएर आगो लगाएर मर्नुपर्ने अवस्था आएको छ। त्यस्तो अवस्था विगतमा भयो। वास्तवमा भन्ने हो भने जनतामा चरम निराशा बढ्यो, आत्मविश्वास गुमाएको अवधिको रूपमा विगतका 1-1.5 वर्ष अवधि रह्यो। म यहाँलाई विश्वास दिलाउन चाहन्छु, किन त्यस्तो भयो? किन त्यस्तो भयो भने विगतमा जुन गठबन्धनको सरकारहरू बनेका थिए उनीहरूका विचारहरू मिल्दैनथे, उनीहरूका व्यवहारहरू मिल्दैनथे, उनीहरूका सोचहरू मिल्दैनथे, उनीहरू आफैमा पनि मिलेका थिएनन्। कसैले बाहिरबाट मिलाइँदै मिलाउँदै उनीहरू सरकार बनाउने खालको वातावरण बनाइएको थियो। त नेपाली जनताको चाहना पनि थिएन, नेपाली जनताको हितमा पनि थिएन, त्यो कसैले बनाइदिएको थियो। तर त्यस्तो कसैले उचालिदिएको, कुकुरले अहिले गर्दैन भने जस्तो कसैले मिलाइदिएर यो देशको राजनीतिक समस्याको समाधान गर्ने, देशलाई विकास, सुशासन र समृद्धिको बाटोमा लिएर जाने सम्भावना पनि थिएन। त्यही कारणले विगत अत्यन्तै कष्टपूर्ण भयो, अत्यन्तै निराशाजनक भयो, असाध्यै पट्यार लाग्दो भयो। तर म तपाईँहरूलाई भन्न चाहन्छु, अब त्यस्तो अवस्था रहने छैन। आम जनतामा नयाँ विश्वास दिलाउने काम हामी गर्नेछौँ। महिला दिदीबहिनीहरूमा विश्वास दिलाउँछौँ। तपाईँहरूले अब आत्मनिर्भर हुने बाटोमा अगाडि बढ्नका निम्ति चाहिने नीतिहरू अब हामीले लिएर आउनेछौँ। युवाहरूलाई यही देशमा रोजगारी र स्वरोजगारी सिर्जना गर्ने गरी हामीले कार्यक्रमहरू लिएर आउनेछौँ। धराशायी भएको अर्थतन्त्रलाई माथि उठाउने गरी हामीले ठोस कार्यक्रमका साथ हामीहरू अगाडि आउनेछौँ र वास्तवमा आम जनतामा, निजी क्षेत्रमा, सम्पूर्ण तमाम जनसमुदायहरूमा यो देशभित्र मेरो भविष्य छ, यो राष्ट्रभित्र हाम्रो भविष्य छ भन्ने आत्मविश्वास जगाएर सिङ्गो 3 करोड नेपाली जनताले राष्ट्र निर्माणमा लाग्ने खालको परिस्थिति हामी निर्माण गर्छौँ। त्यस हिसाबले अब त्यो सङ्कल्पका साथ हामी काममा जुटेका छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, यो हाम्रो निम्ति नेपाली जनताले दिएको अन्तिम अवसर हो। अब हामीलाई इतिहासले कहिल्यै पनि यो समय दिने छैन। आज हामीले यो मूल्यवान समयलाई बुझ्न सकेनौँ भने, जनताको यो निराशाको जुन चरम उत्कर्ष छ यसलाई बुझ्न सकेनौँ भने, जनताको चरम यो जुन अपेक्षा छ त्यो अपेक्षालाई हामीले बुझ्न सकेनौँ भने इतिहासले हामीलाई सधैँलाई छोड्नेछ। हामी त्यो कुरा बुझेर जनताको काममा, मुलुकको हितमा, राष्ट्रको हितमा सम्पूर्ण रूपले समर्पित भएर, केन्द्रित भएर लाग्नेछौँ। हामीलाई दिन रात केही नभनिकन जनताको काममा केन्द्रित भएर लाग्नुपर्ने छ। त्यो हिसाबले त्यो आत्मा बोधका साथ हामी सरकारमा सामेल भएका हौँ। एउटा नयाँ युवाको तर्फबाट मलाई पनि अहिले पार्टीले सरकारमा सामेल हुनको निम्ति पठायो। विगतमा स्वास्थ्य मन्त्री भएर गएको थिएँ, थोरै समय मात्रै स्वास्थ्य मन्त्रीको रूपमा काम गरेँ। केही कामको सुरुवात हुँदै थियो। जब मैले सबै मन्त्रालयका सबै कुरा बुझेर सबै गरिब जनताहरूले नेपालमा जस्तो सुकै ठुलो रोग लागे पनि निःशुल्क उपचार गर्ने, कोही मान्छे उपचार नपाएर मर्नुपर्ने स्थितिको अन्त्य गर्छु भनेर सङ्कल्प गरेर म मन्त्रालयमा छिरेको थिएँ। तर सबै कुरा बुझेर जब म यो काममा जानको लागि गियर बदलेर मेरो गाडी अगाडि बढ्दै थियो, त्यही बेलामा सरकार छोडेर हिँड्नुपर्ने अवस्था आयो। आज कानुन मन्त्रीको रूपमा मैले जिम्मेवारी प्राप्त गरेको छु। मलाई राम्रोसँग थाहा छ, देशको विकास एउटा बाटोले मात्रै हुँदैन, दुई चारवटा खानेपानीका धाराले हुँदैन, दुई चारवटा अस्पताल बनाउँदैमा पनि देश बन्दैन। देश बन्नका लागि असल नीति बन्नुपर्छ, असल कानुन निर्माण गर्नुपर्नेछ, अत्यन्तै गरिबहरू र भुइँ मान्छेका हितमा कानुनहरू बनाउनु पर्नेछ, पारदर्शिता र सुशासनका निम्ति चाहिने कानुनहरू बनाउनु पर्नेछ, सार्वजनिक हितका निम्ति कानुनहरू बनाउनु पर्नेछ। त्यो काम गर्नका निम्ति मैले रातभरि नसुतेर भए पनि म खट्नेछु, मेरो टिम खट्नेछ र यो नेपालको इतिहासमा कानुन मन्त्रालयको तर्फबाट गर्नुपर्ने जिम्मेवारी, सबै जिम्मेवारी पुरा गरेको थियो भनेर आम जनताले भन्न सक्ने गरी म पनि काम गर्नेछु। हाम्रो सिङ्गो सरकारको टिम त्यस ढङ्गले काममा जुट्नेछ र जनतामा आशा जगाउने काम हाम्रो तर्फबाट हुनेछ। म यही कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। म फेरि पनि यो रूपावासी आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, खास गरी आमा समूह विभिन्न चाहिँ वेशभूषामा सजिएर आउनुभएको छ, झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ होइन। अघि घाँटु नाच पनि यहाँ हेऱ्यौँ, सांस्कृतिक एउटा कार्यक्रम हेऱ्यौँ। यस्ता धेरै तपाईँहरूको सांस्कृतिक आज चाहिँ प्रदर्शनीहरू तपाईँहरूले गर्दै हुनुहुन्छ। यस्ता लोप हुन लागेका संस्कृतिहरूलाई तपाईँहरूले जगेर्ना गर्नुभएको छ, त्यसलाई बचाउनु भएको छ, त्यसलाई प्रवर्धन र विकास गर्दै जानुभएको छ। तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। मन्त्रीको हैसियतले मैले गर्ने सहयोग तपाईँहरूलाई निरन्तर रूपमा गर्नेछु। तपाईँहरू त भाग्यमानी हुनुहुन्छ। नवराज ओझा जस्तो गाउँपालिकाको अध्यक्ष, यस्तो वडा अध्यक्षहरू, उपाध्यक्ष, यस्ता सक्षम नेताहरू, जनताप्रति केन्द्रित भएर लाग्ने यस्तो व्यक्तित्वहरू एकातिर पाउनु भएको छ भने खगराज अधिकारी जस्तो यो मुलुकको सफल स्वास्थ्य मन्त्री हो। स्वास्थ्य बिमाको कार्यक्रम मार्फत सारा गरिबहरूको उपचार निःशुल्क गर्ने भनेर सबभन्दा पहिला कार्यक्रम लिएर आउने खगराज अधिकारी, थोरै समय भए पनि गृहमन्त्री भएर एउटा चाहिने व्यक्तित्व बनाएको खगराज अधिकारी, यही गण्डकी प्रदेशको मुख्यमन्त्री भएको व्यक्तित्व खगराज अधिकारी जस्तो यहाँको धेरै पटक सांसद भएको र अहिले पनि प्रदेशको चाहिँ सांसद भएर जनताको सेवामा हुनुहुन्छ। त्यस्ता महान नेताहरू यही पालिकाले पाएको छ। मेरो पनि उहाँहरू आदरणीय नेताहरू हुनुहुन्छ। उहाँहरूको अगाडि मैले पानसमा बत्ती बाल्न मलाई बडो अप्ठ्यारो भयो। अघि मैले भने, खगराज अङ्कल, आज म मन्त्री छु, तर तपाईँभन्दा म ठुलो कहिले पनि होइन र हुन पनि सक्दिनँ। तपाईँको अगाडि मलाई बत्ती बाल्न गाह्रो हुन्छ, तपाईँले बाल्दिनुहोस् भनेर मैले आग्रह गरेँ। उहाँले भन्नुभयो त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, हामीभन्दा नयाँ पुस्ता पनि हामीभन्दा अगाडि जान पाउनुपर्छ, जानुपर्छ। तपाईँहरू जति अगाडि बढ्नुहुन्छ हामी त्यति खुसी हुन्छ भनेर मलाई हौसला प्रदान गर्नुभयो। त्यस्ता व्यक्तित्वहरू यही माटोले जन्माएको छ। यी सबै कुरा जोड कोण मिलाएर यसरी सबै नेताहरूको एकसाथले यो ठाउँको विकासमा तपाईँहरू लाग्नुहोस्। म पनि मन्त्रीको तर्फबाट तपाईँलाई गर्ने सबै किसिमको सहयोग म तपाईँहरूलाई गर्नेछु, तपाईँहरूकै साथमा हुनेछु। म यो कुरा राख्न चाहन्छु। म यही के अरे कास्की जिल्लामै यही ठाउँमा राजनीति गरेर आएको, यही पिएन क्याम्पसमा राजनीति गर्दै रहँदा यही गाउँका स्कुलहरूमा कमिटी बनाउन आएको, यहीँका पार्टीका साथीहरू, यहीँका किसान दाजुभाइहरू, दिदीबहिनीहरूसँग खाए खेलेको हुनाले तपाईँहरूको मेरो पर्वत जिल्लाका मतदाताभन्दा कम माया तपाईँहरूसँग छैन, त्योभन्दा अझै धेरै ठुलो माया तपाईँहरूसँग छ। तपाईँहरूले आज म जे बनेको छु तपाईँहरूले बनाइदिनु भएको हो, यो ठाउँमा मलाई पुऱ्याएको तपाईँहरूले हो। त्यस कारणले तपाईँहरूको पनि ऋण मैले तिर्नुपर्नेछ। त्यो जिम्मेवारी बोधका साथ म काममा लाग्नेछु भन्दै यो समारोह भव्य सफलताको शुभकामना सहित मेरा भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।